स्थानीय तहमा जनप्रतिनिधि आएसँगै विकास निर्माणका कामले गति लिन थालेको छ। विकास निर्माणका कामका लागि केन्द्रको मुख ताक्नुपर्ने बाध्यता हटेको छ। जनताको माग, आवश्यकता तथा इच्छा अनुसार सिन्धुपाल्चोक जिल्लामा पर्ने चौतारा साँगाचोकगढी नगरपालिकाले पनि विकास निर्माणको काम अघि बढाएको छ।
नगरपालिकाको जनताको अपेक्षा पनि अब पूर्वाधारमै बढी जोड, त्यसमा पनि बाटो सँगसँगै चाहिँ अब नगरपालिकाको वडा कार्यालय, नगरपालिकाको आफ्नो भवन यो निर्माणमा चाहिँ नगरपालिका बढी केन्द्रित छ। र अहिले बजेटको चाहिँ 70% पैसा हाम्रो पूर्वाधारमै खर्च भइरहेको छ। र त्यो सँगसँगै अहिले चाहिँ अब कृषि, पर्यटन लगायत अरूमा पनि छ।
बाहिरबाट चौतारा साँगाचोकगढी आउने हरेक व्यक्तिले नगरको सडक देखेरै विकास निर्माणको तारिफ गर्ने गर्छन्। केही वर्ष अघिसम्म साँघुरा सडक, त्यसमाथि सामान्य वर्षाले पनि हिलो हुने समस्या नगरभित्र थियो। अहिले नगरका ती सडक फराकिलो मात्र होइन, पिच नै गरिएको छ।
यो बाटोलाई प्राथमिकता नम्बर 1 मै पहिला म नगरपालिका आएकोदेखि पहिला 50 लाख चाहिँ यो बाटोमा हालेर सुरुवात गरेको। सुरुवात गरेको कारणले अहिले प्रदेशको बाट यहाँ हुँदैछ। पहिला मुखमा नगरपालिकाले सुरु गरे, नगरपालिका सुरु गरेपछि प्रदेशको रकमहरू हाल्दै आए। फेरि अहिले साल यो अहिले यो जुन यो भूगोल छ यो अब प्रदेशले उ गर्छ। अनि त्यसपछि फेरि यता अहिले नै फेरि यता बजार छ, उता वडा कार्यालय छ, वडा कार्यालयबाट उता फेरि नगरपालिकाको बजेटबाट फेरि सुरु गर्छ। सबभन्दा अब राहत त अब राम्रै महसुस गरेको छ यहाँको कृषकहरूले होइन। अब आफ्नो बाटोको लागि हिलोमा हिँड्नुपर्ने र एउटा पिच रोडमा हिँड्नु पाउँदैन, त्योभन्दा अब राहत त के पाउँछ र कृषकले हो। त्यस कारणले अहिले फेरि यहाँको वडा अध्यक्षले पनि अब धेरै अब जुझारु ढङ्गले काम अगाडि बढाउँदै पनि लगिरहेको छ। त्यसको साथसाथै नगरले पनि फेरि एक आवासमा काम गरेको कारणले पनि अहिले यहाँको जनताहरू चाहिँ एउटा अहिले जुन अहिले नगरपालिका आइसकेपछि, जनप्रतिनिधि आइसकेपछि एउटा प्रभाव नै परेको छ। यो खण्ड यो अब जल्किनी अब कोटडाँडा कुण्डला सडक हो। कुण्डला सडकको लागि चाहिँ अब हाम्रो कार्यकालभरमा चाहिँ सकेसम्म कुण्डलासम्म पुर्याउने भन्ने लक्ष्य हो। कुण्डला भन्ने एउटा विद्यालय छ त्यहाँ, त्यो त्यहाँसम्म कुण्डला सडक हो यो, त्यसमा हाम्रो कार्यकालभरमा पुर्याउने लक्ष्य हो हाम्रो।
स्थानीय तहको निर्वाचनपछि चौतारा साँगाचोकगढी नगर क्षेत्रमा विकासले गति लिएको प्रत्यक्ष रूपमा देख्न सकिन्छ। भौतिक विकास मात्र होइन, सामाजिक र आर्थिक विकासमा समेत चौतारा साँगाचोकगढी नगरपालिकाले ध्यान दिएको छ। सीमित स्रोत साधनको व्यवस्थित तारतम्य मिलाई जनताका असीमित चाहना पूरा गर्न नगरपालिका लागेपछि स्थानीय समेत निकै खुसी छन्।
ठाउँ ठाउँमा बाटो पुगेको छ, खानेपानी पुगेको छ होइन, खानेपानीलाई पहल भइरहेछ। उहाँ लिप खानेपानी पहल गर्नलाई एउटा ट्याङ्कीसम्म बनिसकेको छ होइन, सबै कुरा राम्रो छ अहिलेसम्म। यो चाहिँ अहिले हाम्रो यहाँ चाहिँ अहिले 700 मिटर यो हुँदैछ होइन। अब 300 मिटर त्यो भएको थियो, 1000 मिटर भयो, जम्मा 450, 400, 450 मिटर हो के हाम्रो जम्मा 4.5 किलोमिटर हो होइन। 4.5 किलोमिटरमा अब यो वर्ष 1 करोड 45 लाखको हुन्छ, कतिसम्म कति खान्छ होइन, कति कहाँसम्म पुग्छ। अर्को वर्ष क्रमशः हामी वडा कार्यालयसम्म पिचै गर्ने लक्ष्य हो। यो विकास निर्माण चाहिँ राम्रोसँग अगाडि बढेको छ, यहाँ चाहिँ राम्रै भएको छ, अहिलेसम्म धेरै राम्रो भएको छ। जनप्रतिनिधि नआउँदाखेरि चाहिँ हामी चाहिँ कस्तो थियौँ भने हामी कोल्टोमा थियौँ, ठुलो सिरबारी गाविस भन्थ्यो, अथवा गाविस चाहिँ खोल्सापारी थियो उता अघि हामी गएको ठाउँमा त्यहाँ थियो। अनि हामी चाहिँ यता अब छायामा थियौँ। अहिले चाहिँ हाम्रो चाहिँ वडा यहाँ कायम भएपछि हाम्रो एकदम खुसियाली छ, सबैलाई राम्रो छ।
जनप्रतिनिधि आएको 2.5 वर्षभन्दा बढी समय भएको अवस्थामा कायापलट हुने किसिमले विकास निर्माणका गतिविधिहरू अगाडि बढेको देखिन्छन्। चौतारा साँगाचोकगढी नगरपालिकाभित्र नगरपालिकाले धेरै बजेट पूर्वाधारतर्फ छुट्याएको छ।
अहिले हामीले सबै कुरा सुरुवात गरेका छौँ। हामीले लगभग 8वटा वडा कार्यालय तयार गरिसक्यौँ यो 3 वर्षमा, 14वटा मध्ये। अनि अब रोडहरू चाहिँ अब सबै वडा कार्यालयहरूमा चाहिँ पिचको सुरुवात गर्ने र वडा कार्यालयसम्म पुर्याउने भन्ने हाम्रो नगरपालिकाको हेडक्वार्टरबाट चाहिँ त्यो लक्ष्य छ। त्यो सँगसँगै अब स्वास्थ्य चौकीहरू टोटल बनाउने हाम्रो लक्ष्य छ, हामीले सुरुवात गरिरहेका छौँ। त्यो हुँदाखेरि टोटल हाम्रो सम्पन्न भइसकेको छैन, सबै पूर्वाधारहरूको सुरुवात भएको छ। र यो 5 वर्षमा चाहिँ यो जनप्रतिनिधिको पालामा स्वास्थ्य चौकी चाहिँ भाडामा बस्नु नपर्ने, वडा कार्यालयहरू भाडामा बस्न नपर्ने, नगरपालिका भाडामा बस्न नपर्ने र सुविधा सम्पन्न भवनहरू बनाएर अब सरकारले लिने भन्ने चाहिँ अब योजना मुताबिक यो कार्यक्रम अगाडि बढिरहेछ।
कृषि, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रको विकासमा नगरपालिकाले ध्यान दिएको छ। पूर्वाधार विकास अन्तर्गत नगरले सडक बस्तीसम्म विस्तार गरेको छ। सडक विस्तार हुँदा किसानले आफ्नो उत्पादन बजारसम्म सजिलै लान सकेका छन्।
त्यो जति बनेको छ त्यो पनि पहिला दुई खण्डबाट बन्यो। पहिला 800 मिटर, एक झन्डै 1 किलोमिटर, यो चाहिँ गत सालमा। अनि पछि अर्को जुन यतापट्टिको बाँकी चाहिँ झन्डै कति झन्डै 2 किलोमिटर थियो होला, 2-3 किलोमिटर, त्यो चाहिँ यही गएको साल नै। र अब अहिले यहाँ हुँदैछ 600 मिटर, यहाँसम्म आउने भन्ने कुरो छ। यसरी बन्दैछ। अब यो चाहिँ वालहरू विस्तार गर्दै जाने भन्ने कुरो छ। र चाहिँ हाम्रो यहाँ तल झ्याणी भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा गएर जोडिन्छ। त्यसबाट यो चौताराबाट फेरि आएको त्यही झ्याणीमा जोडेर चाहिँ हाम्रो साँखु हुँदै जस यहाँबाट आवजात गर्नलाई जति पनि हामी यताबाट घुमेर जान्छौँ त्योभन्दा आधा घन्टा 1 घन्टा चाहिँ यताबाट छिटो हुने। र अनि जति पनि यो बाटो गएको ठाउँ छ अहिले तल झ्याणी भन्ने ठाउँ, त्यहाँ चाहिँ अनि कृषि सडक मार्ग एउटा छ। त्यो मार्गमा चाहिँ फेरि कस्तो भने खेतै खेत छन् कि, अनि गाउँलेहरूलाई चाहिँ जनताहरूलाई खेती गरेर होइन सागसब्जीहरू पशुपालनहरू यस्तोको लागि चाहिँ धेरै नै राम्रो बनाइदिन्छ यो बाटोले।
नगरभित्र रहेका प्रसिद्ध धार्मिक स्थलहरूको संरक्षण र विकासमा पनि साँगाचोकगढी नगरपालिकाले काम गरेको छ। नगरको भीमसेन मन्दिर परिसरमा ढुङ्गा छाप्ने, वाल लाउनेदेखि त्यहाँ पुग्ने सडकको स्तर उन्नति गरेको छ नगरपालिकाले।
ढलान बाटो आइसकेको छ। यो मन्दिरको परिसरसम्म पनि म अहिले सहीसम्म असारसम्म कालोपत्रसम्म ढलान कालोपत्र ल्याउने मेरो छ। अहिलेको यहाँको यो विश्वासले नै होला, यहाँको बार काँडे तार बारहरूदेखि लिएर सम्पूर्ण यो गेटहरू सबै अझ नगरपालिका अझ यो ढुङ्गा बिछाउने अभियान हामी छौँ। त्यसका साथ आज काठमाडौँ महानगरपालिकामा मैले चिठी पठाइसकेको छु। यो भीमसिंहको छानामा चाहिँ एउटा पित्तलको छाना हाल्नु पऱ्यो भनेर मैले काठमाडौँको महानगरपालिकाको मेयरले सूत्र पनि पत्र पठाइसकेको छु।
सिंहदरबारको अधिकार गाउँमा पुगेको अवस्थामा चौतारा साँगाचोकगढी नगरपालिकाले विकास निर्माणका काममा मात्र ध्यान दिएको छैन। नगरवासीका आवश्यकता के के हुन् र कस्ता छन् भन्ने विषयलाई समेत प्राथमिकतामा राखेको छ।